श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय, अखंड परम धाम की जय। प्रणाम जी। प्रथम लागू दो चरण को धनिए न छुड़ायो खिन, लाख तली लाल एड़िया मेरे जीव के यही जीवना। इन पाओ तले पड़ी रहूं धनी नजर खोलो बातुन, पलन वालू निरखूं नेत्रे मेरे जीव के यही जीवना। पलन वालू निरखूं नेत्रे मेरे जीव के यही जीवना। प्राणवल्लभ प्राण प्रियतम धाम दुल्हा अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानंद स्वरूप श्री प्राणनाथ जी, श्री राजश्यामा जी, श्री राजीका अति लाडले आत्म संबंधी सुंदर साथ जी, श्री निजानन्द युवा परिषद नेपालद्वारा सञ्चालित साप्ताहिक सत्संग एवं श्री प्रकाश हिन्दुस्तानी प्रशिक्षण शिविरमा आज हामी उपस्थित भएका छौँ। मिति 2082 साल असार 22 गते आइतबार, तदनुसार 6 जुलाई 2025। आजको कार्यक्रममा हृदयदेखि नै आभार प्रकट गर्दछु, स्वागत व्यक्त गर्दछु यस प्रशिक्षण शिविरका प्रमुख प्रशिक्षक आचार्य शशांकजी, यसै गरी जागनी अभियानका गायक गायिकाजीहरू, भर्चुअल रूपमा जुमको माध्यमबाट आत्मिक लाभ लिन उपस्थित हुनुहुने सम्पूर्ण आत्मीय प्रेमी राज्यका लाडला प्यारा प्यारा सुन्दर साथी, फेसबुक पेजबाट लाइभ प्रत्यक्ष प्रसारणबाट प्रत्यक्ष उपस्थित भएर आनन्द लिइरहनुहुने प्रेमी सुन्दर साथी, जिज्ञासु महानुभावहरू सबै सबैमा आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै स्वागत गर्दछु। सुन्दर साथजी, हामी प्रकाश हिन्दुस्तानीको प्रशिक्षणमा आज हामी उपस्थित छौँ। प्रकाश हिन्दुस्तानीको वाणीलाई, प्रकाश हिन्दुस्तानी वाणीलाई हामीले सहज र सरल तरिकाले वाणी मन्थन गर्यौँ भने हाम्रो आत्मजागृति तीव्र गतिमा हुँदछ। सुन्दर साथी, विरह, प्रेम, इश्क, समर्पण अनि सेवाका भावहरू यस ग्रन्थमा अवस्थित छन् र यसको लागि हामीले सदैव मन्थनको जरुरत पर्दछ। अब ढिला नगरिकन आजको कार्यक्रम हामी प्रारम्भ गर्नेछौँ। आउन सुन्दर साथी, सम्पूर्ण सुन्दर साथीको तर्फबाट प्रेम प्रणामजी अर्पण गर्दै म आचार्य शशांकजीलाई आजको क्लास प्रारम्भको लागि हार्दिक अनुरोध गर्दछु। प्रणाम।
सबैलाई सबै सुन्दर साथीलाई प्रणाम जी। प्रथम लागू दो चरण को धनी ना छुड़ायो खिन, लाख तले लाल एड़िया मेरे जीव के यही जीवन। इन पाँव तले पड़ी रहूं धनी नजर खोलो बातुन, पलना वालो निरखूं नेत्रे मेरे जीव के यही जीवन, मेरे जीव के यही जीवन। प्रकाश हिन्दुस्तानी प्रकरण 5, जसको मुख्य विषय थियो कि सुन्दरबाईको अन्तर्ध्यान, जहाँ हामी यो अध्ययन गर्दै थियौँ कि कसरी स्वयं श्यामाजी धनुश्री देवचन्द्रजीको भित्र प्रवेश गरेर लीला गर्दै हुनुहुन्थ्यो र कसरी सबै सुन्दर साथलाई जगाउनको लागि उहाँले प्रयास गर्नुभयो। जब उहाँलाई लाग्यो कि अब यो तनबाट जागृति या जाग्नी भइरहेको छैन, त्यसै कारणले उहाँले अब चाहँदै हुनुहुन्छ कि म अर्को तनमा प्रवेश गरौँ। वाणीमा लेखिएको थियो कि म अब धाम जान चाहन्छु, म आफ्नो घर जान चाहन्छु। त्यसै कारणले उहाँले बालबाई तथा बिहारीजीलाई मिहिरराजजीलाई बोलाएर लिएर आऊ भनेर बारम्बार भन्नुहुँदछ।
त्यही पनि कैयौँ प्रयासको बाद पनि जब मिहिरराजजी पुग्नु हुँदैन, त्यतिखेरको यो प्रसङ्ग वाणी त्योसँग जोडिँदछ। र बिहारीजीलाई जब सुध हुन्छ कि स्वयं मेरो पिताजी जसलाई म भनिरहेको थिएँ उहाँभित्र त स्वयं साक्षात को हुनुहुँदो रहेछ भन्दा स्वयं राजजी र श्यामाजी विराजमान हुनुहुँदो रहेछ भन्ने जब उहाँलाई थाहा भयो, स्वयं मिहिरराजजी पनि जब 22 दिनको लागि उहाँ आएर ज्ञान प्राप्त गर्नुभयो, त्यतिखेर यहाँ अब भन्दै हुनुहुन्छ कि इन अवसर में भई अजान मोहे फजित करी गिनान। त्यो अवसर थियो जहाँ मैले जान्ने एउटा मौका पाएको थिएँ र तर सद्गुरुको माझमा बसेर पनि जब उहाँले मलाई ज्ञान दिनुभयो, तर आखिरमा गएर मेरो के भयो? फजित भयो। भनेपछि ज्ञान प्राप्त गरेर पनि मैले हारेँ र मेरो ज्ञानले नै मलाई के गर्यो त? बाधा गर्यो। हेर्नुहोस्, यो लीला जुन छ हुन सक्छ त्यो लीला चौथो र पाँचौँ दिनसँग सम्बन्धित छ, तर वाणी पक्कै पनि सिर्फ चौथो र पाँचवासम्म सीमित छैन। त्यो ज्ञान छठौँ दिनको लीलामा जब हामी यहाँ छौँ, हामी पनि ज्ञानले गरेर नै कहीँ त अड्किरहेको छैनौँ, किनकि यो सबै कुरा हामीसँग पनि सम्बन्धित छ। हामीले पनि यदि आफूले आफूलाई बुझेको छैनौँ, हामी पनि ज्ञानको अहङ्कारमा यदि उब्रिरहेको छौँ र आफ्नो सद्गुरुको पहिचान गर्न सक्दैनौँ भने हामी पनि समर्पित हुन सक्दैनौँ भन्ने कुरा हामीलाई यसमा दर्शाएको छ। ना तो मोहे बुलाए के दई नींद, प्रयास समय ना गई मोहजल बुध। त्यो समयमा मलाई बोलाएर उहाँले धामको लीलाको विषयमा, अगाडि हुने जाग्ने लीलाको विषयमा, साकुण्डल र साकुमार कसरी जागनी गर्नुपर्छ त्यो विषयमा पनि भन्नुभएको थियो। त्यही पनि त्यो समयमा पनि मेरो के गएन त? मोहजलको बुद्धि गएन, अर्थात् स्वप्निक बुद्धि त्यतिखेर पनि मेरो हट्न सकेन। अगाडि भन्दै हुनुहुन्छ कि इन समय हुती माया की लेहेर तो न आया आतमको बेहेर। त्यो समयमा जब धामधनी जानुभयो मेरो आँखाको नजरबाट, जब उहाँले आफ्नो तनलाई ओझल गर्नुभयो, त्यतिखेर उहाँ भन्दै हुनुहुन्छ कि मेरो आत्मलाई यतिखेर पनि दुःख मिलेन। बेहेरको अर्थ हुन्छ दुःख, कि मलाई कष्ट किन मिलेन त? किनकि म त आफ्नो सद्गुरुलाई सर्वस्व ठान्थेँ। मिहिर इन्द्रावतीजीको यदि हृदयधामबाट हेर्ने हो भने 12 सालको उमेरमा नै उहाँ रोएर आफ्नो भाइलाई पनि नमानिकन सद्गुरुसम्म पुग्नु भएको थियो। आज ठुलो अन्तरालपछि उहाँ सम्बन्ध उहाँको थियो, विरहको लीला चलेको थियो 9 वर्षसम्म। भनेपछि यो लीला चल्दाखेरि जब मिलिरहेको थिएँ त्यतिखेरसम्म पनि मलाई किन अहिले पनि मोहजल र यो बुद्धिले चाहिँ मलाई अड्काइरहेको छ? पक्कै पनि इन्द्रावतीको आत्मालाई यहाँ सम्बोधित गरिएको छ, तर किनकि इन्द्रावतीको आत्मा हप्साको जेलमा नै जागृति भइसकेको छ, उहाँ जाग्ने हुनु भइसकेको भएर यो जति पनि कुराहरू छन् आजको समयमा यो हामीलाई लाग्नेछ। यानि कि सद्गुरुको पहिचान नगर्न सक्नु र सद्गुरुको प्रति समर्पण नगर्न सक्नु नै हाम्रो लागि आत्मामा ठुलो अवरोध हो, पहिचान गर्नमा ठुलो अवरोध हो र त्यसैको दुःख हामीले महसुस गर्न सकिरहेको छैनौँ।
बुवा ए सुन्नु ल।
एकचोटि सबै जो बोल्दै हुनुहुन्छ म्युट गरिदिनु होला। तब मेरी नींद गई मेरे हाथ, श्री धाम तरफ मुख कियो प्राणनाथ। त्यतिखेर मेरो के गयो त? निध गयो। निध मैले पहिला पनि भनेको थिएँ, धनको रूपमा सर्वस्व या ज्ञान सबै कुरा निधमा नै आउँछ। भनेपछि यहाँ चाहिँ धामधनीले इन्द्रावतीजीले भन्नुहुन्छ मेरो सर्वस्व मेरो सद्गुरु नै के गर्नुभयो त? मेरो हातबाट, मेरो जीवनबाट चाहिँ उहाँ जानुभयो, फुत्किनु भयो। श्री धाम तरफ मुख कियो प्राणनाथ। र स्वयं धनी श्री देवचन्द्रजीलाई यहाँ सम्बोधित गरेर भनेको छ कि उहाँ नै मेरो प्राणनाथ हुनुहुन्थ्यो, जसले आफ्नो मुख कसतर्फ लाग्नुभयो? परमधामतर्फ लाग्नुभयो। अब धेरै कुरा आउँदछ यो प्रसङ्गमा पनि। बितक अब आउने समयमा लगभग 10-15 दिनपछि हजुरले सुन्न फेरि प्रारम्भ गर्नुहुन्छ। पक्कै पनि यो प्रसङ्ग अत्यन्त महत्त्वपूर्ण छ, किनकि त्यो बेला जब बिहारीजीलाई गादीमा राखियो, जब बिहारीजीलाई गादीमा राख्नुभन्दा पनि पहिला बालबाई गएर मिहिरराजजीलाई भन्नुहुन्छ कि अब त प्राणनाथजी जानुभयो, अब त धनीश्री देवचन्द्रजी हुनु भएन, अब को हुनुहुन्छ त जसलाई हामी गादीमा राख्न सक्छौँ? किनकि उहाँ त कहाँ जानुभयो त?
धाम जानुभयो। सबै सुन्दर साथलाई लाग्छ कि परम धाम नै स्वयं राज्य र श्यामाजी लोट्नु भइसक्यो, वापस जानु भइसक्यो। त्यसै कारणले कति सुन्दर साथ त उहाँ बिहारीजी र मिहिरराजीलाई मिल्न पनि आउनु हुँदैन। भनेपछि त्यो प्रसङ्ग यहाँ राखिएको छ कि अब साँच्चीकै धाम भनेको चाहिँ के हो त? यो प्रसङ्गमा अगाडि बढ्दै भन्दै हुनुहुन्छ, तब हमसो इसारत करी कहिया धाम आडे इन्द्रावती खडी। मेरो धामको अगाडि इन्द्रावती आएर बसेको छ, जसको कारणले मलाई यहाँ इसारा गर्दै भन्नु त भएको थियो। सबै सुन्दर साथलाई एउटा इसारा गरिएको थियो कि म धाम जाँदैछु, तर त्यसको बिचमा को छ त? इन्द्रावती खडै छ। भनेपछि म जान चाहिँ कहाँ खोज्दैछु त? हामी जहिले पनि चौपाई हुन्छौँ, अर्श तुम्हारा मेरा दिल है तुम आए कर आराम। अर्को चौपाई मुख्य रूपमा हामी बोल्ने गर्छौँ कि मोमिन दिल अर्श कहिया। भनेपछि सबै जुन धामको कुरा आउँछ त्यो आत्माहरूको दिललाई सम्बोधित गरेको। भनेपछि आजसम्म जति पनि लीलाहरू हुँदैछन् राज्यले नै गर्दै हुनुहुन्छ। भनेपछि धाम प्रवेश भएर नै त्यो जागनीको कार्य अहिलेसम्म चल्दैछ। जाहेरी रूपमा दुईटा तनलाई मुख्य बनाइयो, जहाँ स्वयं धनेश्री देवचन्द्रजी र स्वयं प्राणनाथजी श्रीजीको रूपमा उहाँलाई सम्बोधित गरेको छ। तर आजसम्म जब सद्गुरुको लीलाहरू चल्दैछ बातुनी रूपमा, तर जागनी कसले गर्दैछ भनेपछि धाम हृदयमा स्वयं राज्य र श्यामाजी बसेर नै लीला गर्दै हुनुहुन्छ। त्यसै कारणले कुनै पनि, अब म कसैलाई पनि नराम्रो कुरोको रूपमा भन्न त चाहदिनँ, तर पक्कै पनि हामीलाई पनि थाहा छ, गादीमा भलै बिहारी बस्नुभयो, तर त्यो गादीमा त्यो शक्ति थिएन जसले गर्दाखेरि उहाँले सुन्दर साथजीहरूलाई जाग्नेको कार्यमा अगाडि बढाउनु। तर इन्द्रावतीजीले जब धाम हृदयमा स्वयं 1715मा हप्साको जेलमा उहाँले दिलमा लिनुभयो राज्यलाई, श्यामाजीलाई, त्यतिखेरदेखि 1716देखि उहाँ जुनागढदेखि लिएर पन्नासम्म गएर उहाँले जागनी गर्नुहुन्छ। भनेपछि धाम हृदयमा बसेको जुन दिलमा ज्ञान छ, निधि छ, त्यो कारणले गर्दाखेरि नै सुन्दर साथले जागनी गर्ने अवसर प्राप्त गर्न सक्छ। त्यसैले मैं पेठ ना सको वह करे बिलाप, तब मोहे बुलाए के कियो मिलाप। त्यसै कारणले धामधनीले चाहिँ मलाई के गर्नुभयो त, त्यतिखेर प्रवेश गर्न नसक्नु भएको भएर उहाँलाई बोलाएर मिलाप गरेर वार्तालाप 22 दिनसम्म गर्नुभयो। ये के के साथको सुनाए, ये इसारा तब हम नपाए। इसारा गर्नुभएको थियो कि अब म मिहिरराज अर्थात् इन्द्रावतीको भित्र प्रवेश गरेर के गर्छु त, लीला गर्छु। तर यो इसारा पनि सुन्दर साथले के गरे त, सुनेन। आप भी इत विरह कियो पर में हृदयमा कछु नलियो। उहाँले पनि विरह र हामीले पनि गर्यौँ, तर हृदयमा हाम्रो, किनकि अहिलेसम्म पनि के चल्दै थियो त, अघि भनेको थियौँ नि, मोहजल बुध, सबैको भित्र त्यो मोहजलको बुद्धि नै प्रवेश गरिरहेको भएर हामीलाई जुन इसारा पनि गरिएको थियो त्यो इसारा हामीले बुझ्न सकेनौँ। तब अदृष्ट भए हम में से इत, हम सारे साझे बैठे थे। हामी माझबाट नै उहाँ अदृश्य हुनुभयो, तरै पनि हामी चाहिँ के गर्यो त, सबैजना साझे, मतलब चुप लाएर, जस्तै एउटा मुहावरा आउँछ नि, हातमा हात धरेर बसेको हैन, केही नगरिकन कि चुप लाएर जे हुँदैछ ठिकै हुँदैछ भन्ने हिसाबले चाहिँ हामी त्यहाँ बसिराख्यौँ। जो कछु जीवको उब्जे भाव तो क्यों छोडे हम प्यौ के पाओ। यदि साँच्चीकै हामीले आफूले आफूलाई धामधनीको मानेको भए, हामी स्वयं आत्माको रूपमा मानेको भए कि त्यतिखेर जीवको भाव जब भाव उत्पन्न हुन्थ्यो त्यतिखेर के हामीले आफ्नो पिउ जाँदाखेरि के हामी रोकेर बस्न सक्थ्यौँ? यो प्रश्न ठुलो कुरो छ, किनकि अहिले पनि यदि हामी धामधनीको हौँ भनिसकेपछि यदि हामी चित्तोनी गर्दैनौँ, यदि हामी ब्रह्मवाणीको अध्ययन गर्दैनौँ, यदि हामी जाग्नेको लागि तत्पर छैनौँ भनेपछि हाम्रो जीवमा केही पनि त्यो भाव नै छैन। र हामीले जति पनि पिउलाई भन्ने तापनि या पुकारे तापनि अन्तिममा मुख्य चिज के हो त भन्दाखेरि जुन क्रिया देखिनु पर्ने थियो त्यो क्रिया त्यतिखेर देखिएन। त्यसै कारणले हाम्रो जीवको भाव नभएको भएर नै हामीले राज्यलाई त्याग्यौँ त्यतिखेर। त्यसैले सो तो सब में देखा दृष्ट पर बैठा जीव होई कोही दृष्ट। म सबै कुरा देख्दै थिएँ तैपनि मेरो जीवले चाहिँ के गर्यो त, ज्ञान। जस्तै आज हामी भन्छौँ नि, जीव त के हो, जीव त द्रष्टा हो, हैन? अब द्रष्टा भन्ने बित्तिकै त सुख दुःख, हामीलाई लाभ हानि, ज्ञानमा त त्यही कुरा आउँछ, सम अवस्थामा बस्ने भन्ने आउँछ। तर जब सद्गुरु जाँदै हुनुहुन्छ त्यतिखेर पनि त्यो ज्ञानले यदि क्रिया गर्दैछ भने त्यो ज्ञानले चाहिँ के गर्यो त हामीलाई समर्पित हुनमा रोक्यो। भनेपछि त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ भनियो कि जीव त त द्रष्टा भएर चाहिँ बसेछस्, त चाहिँ ठुलो ज्ञानी विद्वान भएर बसेछ, तर तँलाई विद्वान र ज्ञानी भएर बस्नु थिएन, तँलाई आत्मा भन्नु थियो, तँलाई परात्मा हुनु थियो, तँलाई समर्पित हुनु थियो। तर त सिर्फ र सिर्फ मोहजलको बुद्धि लिएर बसिस, न त क्यों सही धनीको बिछ। यदि साँच्चीकै परमधामको आत्मिक रूपमा यदि त बसेको भए हामी बिछुवा सहन गर्न सक्दैनथ्यौँ। बार बार हामी भन्छौँ नि, पेहचान होए वाको सहेन बिछुवा किन। र साँच्चीकै पेहचान भएको भए कहाँ हामी बिछोड सहन गर्न सक्थ्यौँ। त जो जीव कछु जागृत भए, अलिकति पनि जागृत भएको भए म सद्गुरुलाई पहिचान गर्थे र यदि उहाँ मबाट अलग हुँदै हुनुहुन्छ भने म आफ्नो जीवलाई, आफ्नो शरीरलाई किन सम्हालेर राख्थेँ, म त्यतिखेर नै त्याग गर्थेँ भनेर यहाँ भन्दै हुनुहुन्छ। एक वचन का न किया विचार, न कछु पहचान भई आधार। धामधनीले भन्नुभएको एक एक वचनलाई पनि हामीले विचार गरेनौँ र कछु पहिचानको जुन आधार छ धामधनीको, त्यसमा हामीले चिन्तन गरेनौँ। यहाँ भन्न खोजेको इन्द्रावतीले गर्नुभएको भन्ने कुरो होइन, उहाँले आफूलाई पूर्ण रूपमा स्वीकार गरेर चाहिँ हामीलाई यो भन्दै हुनुहुन्छ, किनकि हजुरहरूलाई पनि उहाँको जीवन थाहा छ। इन्द्रावतीको जीवनमा उहाँले सबै सुन्दर साथीहरू जब बिहारीले चर्चा गर्नुहुन्छ त्यतिखेर जब उहाँले बुझ्नु हुँदैन त्यतिखेर लुकाएर भए पनि सुन्दर साथलाई चर्चा गर्ने उहाँको एउटा सेवा थियो। तपाईँ सोच्नुहोस्, सबै कार्य गरेर पनि सुन्दर साथलाई एउटा चितुनीको समय दिनु, ब्रह्मवाणीको अध्ययन गराउनु, उहाँको यदि पहिचान नभएको भए, सद्गुरुप्रति त्यो समर्पण नभएको भए उहाँले त्यो गर्नु हुँदैन थियो होला। तर यो किन लिइन्छ भन्दाखेरि चाहिँ जस्तै एउटा क्याप्टेनसिप हुन्छ नि, जस्तै गल्ती गर्ने अरूको भए तापनि जो एउटा क्याप्टन या लिडर हुन्छ उसले चाहिँ जहिले पनि यो स्वीकार गर्छ कि भले गल्ती कसैले अरूले गर्दा भएको हो, तर गल्ती चाहिँ के हो त, मेरो नै हो। त्यसरी नै आज इन्द्रावतीजीले चाहिँ यो सबै गल्ती चाहिँ आफूमाथि राखेर बोल्दै हुनुहुन्छ कि एक वचन का न किया विचार, विचार अरूले नगरेको तर विचार स्वयं मैले गरिनँ र मैले उहाँ आधार मेरो जो स्वयं प्राण आधार हुनुहुन्छ उहाँको मैले पहिचान गर्न सकिनँ। सुनो हो रतनबाई ये कैसा फेर, कौन बुद्ध ऐसी हृदय अंधेर। रतनबाई अर्थात् बिहारीजीलाई भनिएको छ, हैन? हे बिहारीजी, यो कस्तो फेरा आयो कि हामी यो कुन चाहिँ बुद्धि लिएर हृदयमा एउटा अन्धेरा अज्ञानता लिएर बसिरहेको रहेछौँ कि हामीले आफ्नै साक्षात धामधनीलाई पनि पहिचान गर्न सकेनौँ, जो हाम्रो आँखाबाट नै ओझल भएर पनि हामी सहन गरेर बस्यौँ। ये बेसुद्धि केसी आई, कछु पाई न सुध मूल सगाई। जुन बेसुद्धि हामीमा आइरहेको छ, जसको कारणले गर्दाखेरि चाहिँ के रहेछ त, हामीलाई मूल सगाईको शुद्धि भइरहेको छैन। शुद्धि मतलब ज्ञान है, बेशुद्धिको मतलब अज्ञानता। भनेपछि अज्ञानताको कारणले गर्दाखेरि नै हामीलाई चाहिँ मूल सगाईको शुद्धि नहुँदो रहेछ। भनेपछि हाम्रो जति पनि इच्छाहरू छन्, चाहनाहरू छन् र यो संसारिक कुराहरू छन्, त्यो नै हाम्रो लागि के हो त, बेशुद्धिको काम गर्दछ। र त्यसले गर्दाखेरि नै हामीले के भुल्छौँ त, मूल सगालाई भुल्छौँ। मूल भनेको हाम्रो परमधाम, मूल भनेको धामधनी, उहाँसँगको जुन सम्बन्ध छ त्यसलाई हामीले भुल्यौँ। र देखो रे सही ऐसी क्यों भई, ये सुख छोड में अकेली रही। हे सखी, हामीहरू यस्तो किन भयौँ जसले गर्दाखेरि यो सुख छोडेर चाहिँ हामी अकेला यो मायामा चाहिँ रहिरह्यौँ। त्यसैले ये दुःख की बातें हैं जो घणी, पर रहियो जीव कछु आज्ञा धनी। त्यही पनि हुन सक्छ यो सबै पश्चातापमा इन्द्रावतीजीले भन्दै हुनुहुन्छ, तर आखिरमा गएर जब सोचिन्छ त्यतिखेर यहाँ भनियो ये दुःख की बात है अति घनी। धामधनी हामी बिचमा अहिले हुनुहुन्न, त्यही पनि यो जुन हामी सहेर बस्न सकिरहेको अवस्था जुन छ, सबै आत्माहरू जो बसिरहेको छ, यो सबै किन भयो त भन्दाखेरि चाहिँ आखिरमा महाकारण के हो त?
पर रह्यो जीव कछु आज्ञा धनी। हुन सक्छ जीवलाई कसले आज्ञा गरिदिन्छ? धामधनीले आज्ञा गर्नु भएको भएर नै उहाँ अड्केर बस्नु भएको हो, नत्र जीवको त्यो सामर्थ्य छैन कि धामधनीले इच्छा गर्नुहोस् र जीव यहाँ संसारमा अड्किरहोस्। त्यसै कारणले उहाँले यहाँ अन्तिममा भन्नुहुन्छ यो आज्ञा धनीकै नै हो जसले गर्दाखेरि यो कुराहरू हुँदैछ। इन समय जो नींद ना जाए तो क्यों आवेश स्वरूप सहे अंतराय। यदि साँच्चीकै यस समयमा यो निदको विषयमा जुन हामी बात गरिरहेको छौँ, सर्वस्वको विषयमा, धन ज्ञानको विषयमा, यदि इन समय जो निद ना जाए तो क्यों आवेश स्वरूप से, यदि यो समयमा सबै कुराहरू गएको भए, सबै आत्माहरू जानुभएको भए आवेश स्वरूप लीला कहाँ हुन्थ्यो त? त्यसै कारणले यो पनि धामधनीको आज्ञाले नै भइरहेको छ। त्यही पनि यहाँ प्रायश्चितको रूपमा इन्द्रावतीजी बारम्बार यहाँ भन्दै हुनुहुन्छ, फिट फिट रे भुन्डी तु बुद्ध। अब धिक्कारको अवस्थामा, प्रायश्चितको अवस्थामा के गर्नुपर्छ, हामीले पनि स्वयं के गर्नुपर्छ जब हामी अगाडि बढिरहेको छैनौँ, त्यतिखेरको लागि यहाँ भन्दै हुनुहुन्छ, फिट फिट रे भुन्डी तु जीव, हे पापी जीव तँलाई के छ त? धिक्कार छ, तँलाई धिक्कार छ हे बुद्धि कि ते क्यों न करे अखण्ड घर सुध। तेरो बुद्धिको काम के हो? बुद्धिको काम नै हो ज्ञान लिनु, बुद्धिको काम हो चिन्तन गर्नु। तर बुद्धिको काम हुँदा हुँदै पनि तिमीले के गरेनौ त? आफ्नो कार्य तिमीले गरेनौ। अखण्डको घरको शुद्धि लिने काम त तिम्रो बुद्धिको थियो। त्यही भएर म तिमीलाई धिक्कार गर्छु कि महादुष्ट तु अभागिनी, एउटा भाग्य तँलाई प्राप्त भएको थियो, हातमा एउटा अवसर आएको थियो, तर तँ त कस्तो निस्केछस् त? दुष्ट निस्केछस्। मलाई लागेको थियो तैँले चाहिँ मलाई ज्ञान दिएर मलाई अगाडि बढाउँछस्, तर महादुष्ट तु अभागिनी ना शुद्ध दै जीवको जाते धनी। स्वयं जीवलाई चेतना दिएर ज्ञान दिएर अगाडि बढ्न प्रेरणा दिने त बुद्धि, तैँले चाहिँ मलाई के दिनस् त? शुद्धि दिनस्। त्यसै कारण तँलाई धिक्कार छ, तँलाई धिक्कार छ। ये बातें ते क्यों कर सही कि या समय घर छोड़ के गए, ते तू विकल भई पापनी बिना खबर निद गई अपने। है, यहाँ अघि हामी कुरा गर्दै थियौँ कसरी इन्द्रावतीजीले जुन बुद्धि छ त्यसलाई धिक्कार गर्दै हुनुहुन्थ्यो। ये बातें त्यो क्यों कर सही कि या समय घर छोड के गए। यो समयमा तिमीले के गर्यौ? गर्नुपर्ने त यो थियो कि तिमीले मलाई अगाडि बढ्नुपर्ने थियो, हैन, परमधामतिर लाग्नुपर्ने थियो, तर तिमीले बातलाई चाहिँ के गर्यौ त? सहेर बस्यौ। के तु विकल भई पापनी, विकलको मतलब चाहिँ यहाँ के लेखिएको छ त? व्याकुल, है। व्याकुलतामा तैँले चाहिँ के गरिस् त? पाप गरिस् कि बिना खबर निद गई अपनी, हैन, सर्वस्व जाँदाखेरि पनि तैँले चाहिँ मलाई खबर नै दिएनस्, किनकि तँलाई सिर्फ र सिर्फ के इच्छा थियो? मायाको इच्छा थियो। त्यसै कारणले तैँले मलाई शुद्धि दिएनस् भनेर यहाँ धिक्कारिँदैछ। होए आवेश स्वरूप पहचान, पहचान पीछे न सहिए हान। है, यहाँ भन्ने हुन्छ यदि साँच्चीकै हामीलाई राज्यको स्वरूपको पहिचान भएको भए, हामीले पहिले पनि कुरा यो गरिसकेको छौँ, जस्तै स्वरूपको जब पहिचान हुँदछ, आन्तरिक पहिचान है, बाहरी पहिचान धेरैले शरीरको रूपमा हामीले गर्दछौँ, हैन, कि उहाँ नै मेरो सद्गुरु हो। आजकल धेरै जस्तो यस्तो भएको छ, नेपालमा पनि छ, इन्डियामा पनि छ, सबै जग्गा यस्तो कुराहरू सुनिन्छ कि एकचोटि सद्गुरु मानिसकेपछि, जस्तै कुनै शरीरलाई बाट हामीले तारतम्य लिइसकेपछि चाहिँ हामीले चाहिँ यो सोध्छौँ कि उहाँ नै मेरो सबै कुरा हो, अब म अरूबाट कसैबाट पनि सुन्दिनँ। अहिले त यस्तो पनि सुन्नमा आइरहेको छ कि जस्तै सपोज कुनै परमहंसबाट हजुरहरूले या कसैले हैन ज्ञान लिनुभयो, तारतम्य लिनुभयो, त्यसपछि चाहिँ उहाँको नियम चाहिँ कस्तो रहेछ भने उहाँ जानु भइसकेपछि पनि हैन, उहाँको शरीर अब छैन संसारमा, अब अहिले पनि उहाँले चाहिँ के गर्नुहुन्छ त? सिर्फ उहाँको नै ज्ञान मात्र सुन्नुहुन्छ, अब अगाडि बढ्ने कुनै अवसर जुन प्राप्त छ त्यसलाई चाहिँ प्रयोग गर्नु हुँदैन। भनेपछि यदि हामीलाई साँच्चीकै स्वरूपको पहिचान छ भने हामी अगाडि बढ्न सक्छौँ, तर यदि सिर्फ र सिर्फ हामीले चाहिँ बुद्धि लगाएर बाहरी शक्तिको पहिचान गरेको छौँ सद्गुरुको, कि उहाँले हामीलाई चमत्कारी लीला गर्नुभयो, हामीलाई मेहेर गरेर हामीलाई दुःखबाट निवारण दिनुभयो भनेपछि हामी चाहिँ केमा अड्किँदो रहेछौँ त? एउटा स्थान विशेष हैन, एउटा व्यक्ति विशेष, एउटा जस्तै चेयर विशेष भनेपछि त्यसमा हामी अड्किने रहेछौँ। त्यसैले यहाँ धिक्कार्दै हुनुहुन्छ अनि अगाडि बढ्नको लागि प्रवेश गर्दै हुनुहुन्छ कि होए आवेश स्वरूप पहचान, पहचान पीछे न सही हान। यदि साँच्चीकै स्वरूपको पहिचान भएको भए हामीले के गर्न सक्दैनथ्यौँ त? यो दुःखलाई जुन हामीमा परेको थियो, सद्गुरु हामीबाट जानु हुँदै थियो, त्यतिखेर हामी यो सहन गर्न सक्दैनथ्यौँ। तीन कारण जो यो न होए त्यो प्रगट लीला क्यों करेछ? तर यो सबै कारण हुनुको एउटा नै अर्थ छ, किनकि अब पाँचौँ दिनको जुन लीलामा स्वयं श्री प्राणनाथजी लीला गर्नेवाला हुनुहुन्छ, त्यो अवसरको लागि पनि, प्रगट लीला गर्नको लागि पनि यो कारण बनेको हो। त्यही पनि अगाडि बढ्दै प्रायश्चितको फेरि एउटा कुरा भन्ने हुनुहुन्छ, अब तोको कहाँ देऊ रे गाल, तू भुली अवसर अपनो इन हाल। यहाँ अब गाल, गालको मतलब गाली है। म तँलाई के गर्दैछु, अब तोको कहाँ देऊ गाल, म तँलाई के गाली दिउँ, किनकि तैँले त अवसर गवाई पनि सकेस्। अब जस्तै कोही व्यक्ति गल्ती गर्दैछ र अझै पनि अवसर छ केही प्राप्त गर्ने भने चाहिँ उसलाई हामीले केही सुझाव दिएर, केही होइन पिटेर, केही गाली दिएर अगाडि बढाउन सक्थ्यौँ। तर अवसर नै जब गइसक्यो, अब म तिमीलाई के भनौँ? त्यही भएर तँ भुली अवसर अपनो इन हाल, तेरो अवस्थामा म के भनौँ, तेरो भुललाई म के भनौँ? फिट फिट रे भुन्डे तु मन, त के हो, तँलाई धिक्कार छ मन, कि ते अधर्म कियो अति घन, कि तैँले पनि के गरिस् त, अत्यन्त पापयुक्त व्यवहार गरिस् मसँग। किनकि जीव बराबर बैठा हो, जीवको जुन अवस्था छ, किनकि आदिनारायण र जीवको अवस्था लगभग लगभग बराबर छ भनेर भनिन्छ हैन जागृत अवस्थामा। भनेपछि यहाँ जीव र मनलाई पनि कम्पेयर गरिँदैछ कि जीवको शक्ति र मनको शक्ति छन त मन जड हो, त्यही पनि मनको शक्ति पनि अत्यन्त धेरै छ। किनकि यहाँ भनेको छ जीव बराबर बैठा होए क्यों बैठा तु नींद ये खोए, तु ये नींद खोए। भनेपछि तैँले यो धनलाई जुन राज्यले तँलाई दिँदै हुनुहुन्थ्यो त्यसलाई तैँले किन खोइस् त? किनकि बिना तेरो सङ्कल्प र विकल्प, यदि मनको इच्छा छैन भने हामीले केही गर्न सक्दैनौँ र मनको यदि इच्छा छ भने यो संसारमा है हामीले धेरै कुराहरू गर्न सक्छौँ। भनेपछि मनले यस र नो भन्ने कार्य गर्दछ हैन। भनेपछि सङ्कल्प र विकल्पको यति ठुलो पावर मनमा छ भनेपछि तैँले किन मलाई चाहिँ यो अवसर खोएर चाहिँ मलाई यसरी राखेको? यति बढाइ तुझ पर भई, तुझ देखे ते ये निद गए। तर यति ठुलो बढाइ गर्दाखेरि पनि, यति ठुलो भन्दाखेरि पनि, तर तैँले चाहिँ के गरिस् त, यो निद खोएर मलाई दिइस्। तैँले चाहिँ मलाई यो अवसरमा चाहिँ मलाई धामधनीप्रति पुरा समर्पित हुन दिइनस्, त्यसै कारणले तँलाई धिक्कार छ। तेना दई जीवको खबर नेठ झुटा सो झुठा आखिर। त्यसैले तैँले जीवलाई जब खबर गरिनस् त नेटको नेठै रहिस्, मतलब पुरा जिद्दी भइस् कि त जिद्दी पनि कस्तो भयो, झुटमा झुटमा त रम्ने भइस्। भनेपछि मन हुन त मायाबाट नै उत्पन्न भएको हो। हेर्नु यो सत्य हो। मनलाई यदि तपाईँले खाली छोडिदिनुहुन्छ, मनलाई यदि तपाईँले मार्गदर्शन गर्नु हुँदैन भने मनले सिधा तपाईँलाई संसारमा नै लग्नेछ है। तर मनलाई यदि जबरजस्ती तप गर्नुहुन्छ भने चाहिँ त्यतिखेर चाहिँ तपाईँ के गर्नुहुन्छ त, माथिको अवस्थासम्म पुग्न सक्नुहुन्छ। एउटा उदाहरण सानो दिन्छु म तपाईँलाई। जस्तै झरनाको पानी मुनि जानलाई या नदीको पानी मुनि बग्नको लागि हैन प्रयास गरिराख्नु पर्दैन, त्यो आफै बिस्तारै बग्दै जान्छ। तर यदि त्यही पानी हामीले पम्पबाट माथि लग्ने हो भने या छतमा लग्ने हो भने त्यसमा पम्प युज गर्नुपर्छ, पावर युज गर्नुपर्छ। त्यसरी नै जुन मनको अवस्थाहरू छन्, यदि हामीलाई सत्यतिर लग्ने हो भने, परमात्मातिर लग्ने हो भने चाहिँ हामीले के गर्नुपर्छ त, हामीले तप गर्नुपर्छ, मनलाई सहन गर्न सक्नुपर्छ। त्यसै कारणले यहाँ भन्यो तेना दई जीवको खबर नेठ झुटा सो झुटा आखिर। तर तेरो किनकि उत्पत्ति नै झुटबाट भएको हो, त्यसै कारणले त झुटाको झुटा नै रहेछ आखिरसम्म पनि। ये क्रोध है बडा समर्थ पर आया न मेरे समय अरत। हे क्रोध त अत्यन्त सामर्थ्यवान थिएस हैन। यो संसारमा तपाईँ हेर्नुहुन्छ भने जस्तै कोही क्रोध गर्छ भने उसले केही न केही प्राप्त गर्ने इच्छा गरेर केही न केही गर्छ, तर यो बेलामा चाहिँ क्रोध किन आएन त मलाई?
जब धामधनी जाँदै हुनुहुन्थ्यो त्यतिखेर मैले क्रोध गरेर आफूले आफूलाई सर्व समर्पण किन गरेन त? पर आया न मेरे समय अरथ, तर जब काम आउनु पर्ने बेला थियो, हे क्रोध तैँले पनि के गरेनस् त, मलाई साथ दिइनस्। त्यसै कारणले गुण अङ्ग इन्द्रिय सबै घारन, यो सबै गुण, जस्तै तीन गुणको कुराहरू हामी गर्छौँ, सतोगुण, रजोगुण र तमोगुण है। सतोगुण, रजोगुण र तमोगुणको जुन व्याख्या छ हामी पछि पनि गर्न सक्छौँ, या पछि कुनै हजुरहरूलाई कन्फ्युजन छ भने हजुर पर्सनली सोध्न सक्नुहुन्छ। तर यो जुन गुण छ, जुन संसार बनेको छ, जुन अङ्ग छ, अन्तःकरण जसलाई हामी भन्छौँ, मन, चित्त, बुद्धि र अहङ्कार, इन्द्रिय, इन्द्रियमा हजुरहरूलाई ज्ञानेन्द्रिय र कर्मेन्द्रिय सबै है। ज्ञानेन्द्रियमा 5 सेन्स अर्ग्यान आउँछ, जसमा तपाईँहरूलाई सबैलाई थाहा छ, आँखा, नाक, कान हैन। र त्यसरी नै कर्मेन्द्रियमा हात, खुट्टाहरू सबै कुराहरू आउँदछन्। भनेपछि यो सबै केमा रहेछ त? घारणमा, मतलब अज्ञानतामा, निन्द्रामा। यो पनि निन्द्रामै रहेछ। कोही न जाग्या जीवकै कारण, तर कोही पनि के गरेन त? जीवको लागि यिनीहरूले कहिले पनि हेल्प चाहिँ गरेन, मद्दत चाहिँ गरेन। भनेपछि त यति ठुलो सामर्थ्य हुँदाखेरि पनि इन सुरमो किनहु न खोल्या द्वार। यिनीहरूलाई हामी के भन्छौँ? मनलाई, बुद्धिलाई, यिनीहरूलाई ठुलो ठुलो औदा हामी दिन्छौँ नि, मनको कारणले यस्तो भइरहेछ हैन, बुद्धिले गर्दाखेरि यो मान्छे यति ठुलो भयो हो भनेपछि यिनीहरूलाई हामी ठुलो त बनाउँछौँ, तर यही सुर भनेको चाहिँ योद्धाहरू भनेपछि यिनी योद्धाहरूले पनि के गरेन त? आखिरमा गएर त्यो द्वार खोल्न सकेन, त्यो अखण्डको सुख खोल्न सकेन। जीव बैठा पकड आकार, अन्तिममा गएर जीवलाई चाहिँ के पक्रेर बस्नु पर्यो? त्यही शरीर पक्रेर बस्नु पर्यो। यदि गुण अङ्ग इन्द्रियले साथ दिएको भए म के गर्न सक्थेँ त? जीव अगाडि बढ्न सक्थ्यो। र जीव हेर्नुहोस्, हामीले पहिले पनि भनेको हो, जीव दौडिन सक्छ र आत्माले हेर्न सक्छ हैन। र गुण अङ्ग इन्द्रियहरू चाहिँ के हो त? उनीहरूको घोडा जस्तै हो जसले चाहिँ कुद्न सक्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ यिनीहरूले हेल्प गर्ने साधनहरू हुन्, तर यिनीहरूको भरोसा परेर चाहिँ हुँदैन रहेछ भन्ने कुरा यहाँबाट बुझिन्छ। धिक धिक रे भुन्डा जीव अजान, तेरी सगाई होती निर्वाण। यहाँ भनियो तँलाई पनि धिक्कार छ जीव। अब चाहिँ बढाउँदै अगाडि बढ्दै हुनुहुन्छ, पश्चातापको अग्निमा जल्दै अगाडि बढ्दै हुनुहुन्छ, सबैलाई धिक्कार गर्दै हुनुहुन्छ कि हे जीव, त पनि अज्ञानतामै रहिस्, तेरी सगाई होती निर्वाण, तेरो पनि जुन सगाई थियो तेरो पनि हिसाब लगाउनु पर्ने छ, किनकि तेरो स्वयं सगाई के थियो त? धामधनीसँग जोडिएको थियो। किनकि आत्माको जुन सम्बन्ध थियो त्यो तैँले पनि आफूलाई लिएको थिइस् कि म पनि उहाँको नै हो भनेर। तैपनि रे मूर्ख तोको कहाँ भयो, धनी जाते कछु पछि न रह्यो। तर हे मूर्ख, तँलाई के भएको थियो? जब धनी जाँदै हुनुहुन्थ्यो त्यतिखेर तैँले किन पछि बसेर बसिस्? जब त स्वयंले आफूलाई आफूलाई के मानेको थिइस्? सुहागिन मानेको थिइस्, तैँले सगाई गरिसकेको थिइस्, तेरो सम्बन्ध स्वयं धामधनीसँग थियो भन्थिस्, तर आज जब धामधनी हुनुहुन्न त कसरी बाँचिरहेको छस्? त्यसै कारणले तँलाई पनि धिक्कार छ। यति अग्नि ते क्यों कर सही, अनेक विध तोको धनिए कहे। यो जुन अग्नि छ, विरहको ज्वाला छ, त्यो कसरी सहन गर्दैछस्? अनेक विध तोको धनी कहे। जब धामधनीले तँलाई कसरी राम्ररी सम्झाउनु भएको थियो कि तेरो सम्बन्धको विषयमा त कहाँबाट आइस्, त को हो, तिम्रो घर कहाँ हो, यो सबै कुराहरू जब भनिएको थियो, त्यही पनि निपट जीव तु हुआ निठोर, त निष्ठुरको निष्ठुरै बनिरहिस्। झुटी प्रीत न सक्या तो, यो संसारको जुन माया छ त्यसलाई त हामीले छोड्न सकेको छैन, त्यसै कारणले हुन सक्छ यसलाई निष्ठुर भनियो। हामी पक्कै पनि ब्रह्मशिष्ट हुनुको नाता ठुलो ठुलो कुरा गर्छौँ, सगाईको कुरा गर्छौँ, सम्बन्धको कुरा गर्छौँ, धामधनीप्रति समर्पित हुने कुरा गर्छौँ। तर जब साँच्चीकै प्रीति तोड्ने विषयमा आउँछ, संसारको इच्छा छोड्ने कुरामा आउँछ, त्यतिखेर यहाँ यो शब्दले हामीलाई झन्झोर्छ कि झुटी प्रीत न सक्या तो, धनीले सम्झाउनु भएको छ, त्यही पनि निष्ठुर भएर आज पनि हामी बसिरहेको छौँ। र यो सिर्फ होइन भनेर या आँखामा आँसु ल्याएर मात्र हुँदैन। अब हाम्रो कार्य भनेको चाहिँ एउटा व्यवहारमा देखिनुपर्छ।
त्यसैले ऐसा अबुझ अकर्मी हुआ इन बेर, यहाँ भन्यो नि हेर्नु, अबुझ भयो तिमी, किनकि तिम्रो के थियो त प्रीति झुटमा छ। भनेपछि हामी अबुझ बनिराख्यौँ अज्ञानतामा, अकर्मी मतलब निठल्लापन, जहाँ केही गर्ने इच्छा छैन। भनेपछि हामीलाई उल्टो गर्नुपर्छ। अब यदि हामी साँच्चीकै जागृत हुने हो भने हामी हाम्रो जुन प्रीत धाम धनीसँग जोड्ने हो भने चाहिँ के गर्नुपर्ने छ त? उल्टो गर्नुपर्छ। हामीले बुझ्नु पर्यो, हामीले चाहिँ कर्म गर्न सक्नु पर्यो, हैन? त्यसै कारणले यहाँ चाहिँ हामीले उल्टो हुँदैछ। ऐसा अबुझ अकर्मी हुआ इन बेर, कछु न विचार्या न छोडी अन्धेर। अबुझ छौँ, अकर्मी छौँ, धामधनीको प्रति केही कार्य गरिरहेको छैनौँ यो समयमा। त्यसैले हामीले के गर्न सकेनौँ त? चिन्तन गर्न सकेनौँ र यो अन्धेर अर्थात् यो संसारलाई छोड्न सकेनौँ। तर यदि संसारलाई छोड्ने हो भने ब्रह्मवाणीको चिन्तन र त्यसमा पूर्णतयाको कर्म र सुझबुझको साथमा कर्म गरिन्छ भने चाहिँ हामी धेरै नै अगाडि बढ्न सक्छौँ। ऐसी आपसे न करे कोए, खोया अपना परवश होए। है, हामीले चाहिँ के गर्यौँ त? ऐसा कसैले पनि यो गर्दैन, यस प्रकारको जुन कार्य छ यो कसैले पनि गर्दैन। तर हामीले चाहिँ के खोयौँ त? स्वयं परवशलाई खोयौँ। परवश भनेको चाहिँ हाम्रो प्राण आधारलाई खोयौँ, धामधनीलाई खोयौँ। यो अवसरमा चाहिँ हामीले स्वयं साक्षात जो हामीलाई जगाउन आउनुभएको थियो उहाँलाई नै हामीले गुमायौँ भनेर भनेको छ। ऐसा होए खाङ्गडु जुदा पड्या। है, खाङ्गडु भनेको चाहिँ जो चाहिँ नगल्न मिल्ने, है, मतलब एउटा हुन्छ नि कुनै दालको कुरा आउँदछ खाङ्गडुको लागि कि जति पकाए तापनि पाक्दै नपाक्ने या साह्रो नै भइराख्ने। त्यसरी नै हामीलाई पनि यहाँ सम्बोधित गर्यो भने ऐसा होए खाङ्गडु जुद्या पडा, यति अग्नि अजुना चुड्या। यति आगो लगाइयो, यति जलाइयो, त्यही पनि विरहको अग्निमा पनि हामी अझ के भएनौँ त? गलेनौँ, हामी चुडिएनौँ। हाम्रो यो संसारको जुन तार छ र जोड्नुपर्ने तार चाहिँ राज्यसँग थियो र चुड्नुपर्ने तार चाहिँ मायासँग चुडेर चाहिँ राज्यसँग जोड्नुपर्ने थियो, त्यो दुइटै कुरा हुन पाएन। 5 वर्षका होए जो बाल, सो भी कछु करे सम्भाल। यी 5 वर्षको अब कसरी हामीलाई यहाँ यसलाई भन्छ नि एउटा सटायरको रूपमा, एउटा चुबनको रूपमा हामीलाई भनिएको छ। एउटा 5 वर्षको एउटा बच्चा भएको भए पनि उसले पनि केही विचार गर्थ्यो होला, केही सम्हाल्थ्यो होला, अगाडि बढ्नलाई सोच्थ्यो होला। तर अझै पनि तिमीहरूले चाहिँ के गरेन त? हामीहरूले सोचेनौँ, अझै पनि हामी अगाडि बढ्न चाहिरहेको छैनौँ। धनिए तोको बहुत कह्या, गए अवसर पछि कछु ना रह्या। धामधनीले हामीलाई अनेकौं प्रकारले सम्झाउनु भयो र हामीलाई याद छ उहाँले रोएर पनि सम्झाउनु भएको थियो, आँखामा आँसु ल्याएर, तिमीलाई आफ्नो मानेर, हैन, धर्मग्रन्थको साक्षीबाट जसरी हुन सक्छ चमत्कार देखाएर सबै कुराबाट उहाँले सम्झाउने प्रयास गर्नुभयो। तर गए स्वयं धामधनी नै हामी माझमा हुनुहुन्न, धनीश्री देवचन्द्रजीको रूपमा आउनु भएको थियो। तर अब यो अवसर पनि कछु ना रह्या। तेरी डोरी क्यों ना टूटी तीन ताल, फिट फिट रे भुन्डा कहाँ था काल। फेरि पछि पनि भन्दै हुनुहुन्छ यो त्यही पनि यो डोरी किन टुटिरहेको छैन, यो जुन संसारप्रति जुडाव छ किन छुटिरहेको छैन। हे धिक्कार छ, धिक्कार छ हे काल, काल मतलब मृत्यु, त्यतिखेर त कहाँ थिइस् जब धामधनी साक्षात मेरो माझबाट जाँदै हुनुहुन्थ्यो, त आएर सिधै मेरो जीवनलाई के गर्नु पर्थ्यो त? जीवनको डोरीलाई तोड्नु पर्ने थियो। त्यही पनि तैँले त्यतिखेर पनि तैँले केही आफ्नो एतो केहेर बडा हुआ जुलम, जान्या विरह क्यों ना को मतलब दुःख हो कि यो अत्यन्त ठुलो केहेर भयो, जुलम भयो। जान्या विरह क्यों सहे खसम, कि विरह हुँदा तै पनि हामीले के गर्यो त? खसम। हुन त विरह कहिले पनि सहन गर्न सकिँदैन, यो ध्यान राख्नुपर्ने कुरा हो। त्यही पनि यो अत्यन्त दुःखको कुरा हो। जाँदै हुनुहुन्थ्यो र त्यो विरहमा पनि हामीले आफूले आफूलाई त्याग गर्न सकेनौँ। सो में अपनी नजरो देख्या, धर्म हमारा कछु ना रह्या। एउटा आत्माले भन्दै हुनुहुन्छ कि हेर्नुहोस्, हाम्रो धर्म त के थियो? एउटा आगोको धर्म हो जल्नु या जलाउनु, हैन? अरू जति पनि जे कुरा पनि आउँछ जलाउनु अग्निको धर्म हो, पानीको धर्म शीतलता दिनु हो। तर आत्माको धर्म के हो? आत्माको धर्म मिल्नु हो। जसरी समुद्रमा लहरहरू मिल्दछन्, हामी आत्माहरू पनि राज्यमा मिल्नु पर्ने थियो। सम्बन्ध जानिसकेपछि उहाँमा पूर्णतया समर्पित हुनुपर्ने थियो। तर आज सो मैं अपनी नजर देखा, मैले स्वयं देखेँ, धर्म हमारा कछु न रहा। हामी सिर्फ आत्मा भन्नलाई मात्र रहेछौँ। हामीले चाहिँ के गरेनौँ त? आफ्नो धर्म निभाइरहेको छैनौँ। त्यसै कारणले यो सहन गर्नु पर्यो कि उहाँ जानुभयो र हामी यही संसारमा अड्केर बस्यौँ। त्यसै कारणले यो जुन पाँचौँ प्रकरण छ, श्री सुन्दरबाईको अन्तर्ध्यान, यहाँ हामीलाई सम्झाइएको छ कि कसरी हामी आफ्नो सद्गुरुलाई पहिचान गर्ने प्रयास गरौँ। उहाँले गर्नुभएको सबै कार्यप्रति हामी यो प्रयास गरौँ कि जान्ने कि उहाँले हामीलाई कसरी परमधामतर्फ, राज्यतर्फ लग्न चाहनुहुन्छ। उहाँले भनेको जति पनि कार्यहरू छन् त्यो कार्यमा चल्न सक्ने इच्छा, अकर्मठ भएर नबसिकन कर्म गरेर र बुझेर जब हामी अगाडि बढ्छौँ तब मात्र हामी आफ्नो लक्ष्यसम्म पुग्न सक्छौँ। अर्को कुरा, मन, बुद्धि, चित्त, अहंकार, इन्द्रिय र जति पनि अङ्गहरू छन् त्यसमा चाहिँ हामीले के गर्नु भएन त? विश्वास गरेर बस्नु भएन। यदि विश्वास गरेर हामी यदि बस्छौँ भने हामी कहिले पनि अगाडि बढ्दैनौँ। त्यसैले मनलाई कहिले जहिले पनि शत्रु मानेर बस्नुहोस्। मन हाम्रो शत्रु हो र जब मनलाई शत्रु मान्नुहुन्छ, उसले यदि गलत पनि सोध्छ भने त्यतिखेर हामीले उसलाई फटकार लगाउन सक्छौँ, धिक्कार्न सक्छौँ। तर यदि मनलाई नै तपाईँ साथी मान्दै हुनुहुन्छ, मनको इच्छामा तपाईँ चल्दै हुनुहुन्छ भने उसले चाहिँ हामीलाई सिर्फ र सिर्फ संसारतर्फ नै लग्छ, त्यो भन्दा बाहेक हामीलाई लग्दैन। आज अब हामी यसको अलिकति रिभिजनको रूपमा हजुरहरूलाई सोध्नेछौँ कि हामीले अहिले के पढ्यौँ। सुरुदेखि नै पाँचौँ प्रकरणको हामी सुरुबाट नै एकचोटि सोध्दैछौँ एक रिभिजनको रूपमा। हजुर, यहाँ यो लेखिएको छ, यसै सोध्छ। एउटा प्रश्न छ हजुरहरूलाई कि पाँचौँ प्रकरण जुन श्री सुन्दरबाईको अन्तर्ध्यान भनेर भनिन्छ, विशेष रूपमा हामीले के बुझ्नुपर्छ जस्तो लाग्छ त हजुरलाई? जब हामीले यो पढ्यौँ, यो चाहिँ हामीले गर्नुपर्ने रहेछ भन्ने हामीले चाहिँ बुझ्यौँ है भनेर चाहिँ अलिकति हामी यसमा सजेसन लिन्छौँ। जो पनि बोल्न चाहनुहुन्छ अनम्युट गरेर हजुर बोल्नु।
प्रणामजी।
हजुर प्रणाम।
हे जीव, त धिक्कार छ, यत्रो राज्यको अन्तर्ध्यान हुँदा पनि विरहमा डुबिन गइन, सांसारिक कुरामा नै अल्झिस, इन्द्रियमा नै अल्झिस, र यो जीवलाई धिक्कार छ, यसरी धिक्कारिनु हुँदैन भन्न खोजिएको छ। अब चाहिँ अघि बढ्नुपर्छ, जाग्नुपर्छ भन्न चाहिँ आह्वान गरिएको छ। त्यसरी गर्न खोजिएको छ जस्तो।
हस्, प्रणामजी। अर्को सुन्दर साथलाई प्रश्न, यदि यो प्रायश्चित हो हैन, यो आत्माको यदि प्रायश्चित गर्न चाहन्छ भने प्रायश्चित कसरी गर्नुपर्छ होला? नेक्स्ट सुन्दर साथ, कोही पनि सुन्दर साथ जो हुनुहुन्छ, प्रायश्चित हामीले कसरी गर्नुपर्छ होला? चन्द्रमायाजी प्रणामजी, अनम्युट गर्नु होला एकचोटि। अनम्युट भएन, आवाज आएको छैन।
यो हाम्रो इन्द्रियहरूलाई चाहिँ, हाम्रो यो मनलाई चाहिँ शत्रु मानेर चाहिँ हामीले मान्न सक्छौँ भने चाहिँ हामीले राज्यतर्फतिर हामीले मन जान सक्छौँ सत्यतिर, नत्र भने हामीलाई यो मनतिर हामी लाग्यो भने यसले हामी यो संसारतिर लगाउँछ। योबाट चाहिँ हामीले यो तर्फ चाहिँ हामी नपरौँ, राज्यतिर परौँ भन्ने चाहिँ मैले पनि बुझेँ। प्रणामजी।
हजुर, ओके। राधिका, मैले आउट अफ सिलेबस क्वेसन सोधेको छु है, आउट अफ सिलेबस क्वेसन हो कि प्रायश्चित जुन अब यहाँको कुरा छ हैन, धिक्कार्दै हुनुहुन्छ, सबै कुराहरू हुँदैछ, तर प्रायश्चित चाहिँ कसरी गरिन्छ त? प्रायश्चित भनेको चाहिँ के हो त?
हामी अब गल्ती त भइसक्यो हैन, किनकि गल्ती आत्माहरूबाट अहिले पनि भइरहेको छ भने, तर प्रायश्चित चाहिँ हामी कसरी गर्न सक्छौँ? वृन्दाजी, राधिकालाई सोधेको थिएँ पहिला, अनम्युट गर ल, आस्क टु अनम्युट भइरहेको छैन। वृन्दाजी, नाम वृन्दा लेख्नु भएको छ है, वृन्दाजी, शर्मिला, भिभो, सबैजना हजुरहरूले अफ गर्नु भएको छ है भिडियो, मैले देख्न पाइरहेको छैन हजुरहरूलाई। लो, यदि ह्यान्ड रेज गर्नुभयो भने या मित्रजी बोल्न चाहनुहुन्छ नि, एकचोटि बोल्दैन।
हजुर प्रणामजी महात्माजी।
हजुर, प्रायश्चित।
हामीले यसलाई प्रायश्चित अब यो वाणीबाट सिखापन भनिराख्नुपर्छ सबैलाई। अब त्यो राज्यसँग चाहिँ जुन उल्टो भयो, डोरीलाई चाहिँ सम्बन्ध गर्नु पर्थ्यो, यी भएका सबै अब अपोजिट यस्तो हुनु हुँदैन, अब ठिक विपरीत अब राज्यसँग ती सम्बन्ध बढाएर चाहिँ सम्बन्ध गाँस्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने। त्यो पहिलेको जीवलाई चाहिँ धिक्कार मान्दै हामी यस्तो गरेछौँ, गल्ती गरेछौँ, हामीले केही गर्न सकेको रहेछौँ, धिक्कार छ जीव भनेर अब यसलाई मन इन्द्रिय सबै कुराहरूलाई चाहिँ अन्त नलगिकन राज्यसँग सम्बन्ध बढाउन ठिक यी भनेका कुराहरूलाई चाहिँ जीव चाहिँ जति पनि अहिले धिक्कारियो, उसले अवसर गुमायो, यो अवसर गुमाएकोलाई अब नगुमाउने अपोजिट प्रायश्चित गर्दै अब यसलाई विरहमा डुब्दै दुखेसो मान्दै अब राज्यसँग सम्बन्ध अपोजिट उतातिर चाहिँ सपोर्टतिर लानुपर्छ भन्ने अलिक व्याख्या भएन राम्रोसँग, यस्तै अलिकति त्यो गर्नुपर्छ भन्ने जस्तो चाहिँ थोरै।
हुन्छ, हजुर सर। भनेपछि प्रायश्चित है, म एउटा सानो कुरा भनिदिन्छु है हजुरहरूलाई। प्रायश्चित, हेलो, मेरो आवाज सुनिँदैछ?
जय छ महात्माजी।
प्रायश्चित भनेपछि चाहिँ जस्तै रिग्रेटको रूपमा पनि भनिन्छ होइन, धेरैले चाहिँ के सोच्नुहुन्छ भने आफूलाई हानि गर्ने होइन, धेरैले चाहिँ आफूलाई सजाय दिएर चाहिँ प्रायश्चित हुन्छ जस्तो लाग्छ, केही म खाना खाँदिनँ कति दिन छोडिदिन्छु भनेर प्रायश्चित सोच्नुहुन्छ हो, तर त्यसले प्रायश्चित हुँदैन। जुन गल्ती हामीले गरेको थियौँ होइन, जुन गल्ती हामीले गर्दै थियौँ, यदि त्यो गल्तीलाई अबदेखि यो समयदेखि चाहिँ म गर्दिनँ, म कहिले पनि त्यो गल्तीलाई अब दोहोऱ्याउँदिनँ भन्नु नै प्रायश्चित हो र त्यो नगर्नु नै प्रायश्चित हो। तर यदि तपाईँले के गर्नुभयो त, 4-5 दिन खाना छोडिदिनु भयो होइन, आफूलाई पिट्नुभयो या केही पनि गर्नुभयो, तर पछि फेरि त्यही गल्ती दोहोऱ्याउनुहुन्छ भने चाहिँ फेरि त्यसलाई प्रायश्चित भनिँदैन। त्यो चाहिँ गल्ती होइन, अब अपराध हो, त्यो सिधै कुरो है। त्यसैले प्रायश्चित भनेको चाहिँ अबदेखि जुनै पनि मैले गल्ती गर्दैछु, जब मैले बुझेँ कि म गल्ती गर्दैछु भनेपछि अब यो गल्ती चाहिँ मबाट हुने छैन भनेर जब आत्माले सङ्कल्प लिन्छ, त्यो प्रायश्चितको रूपमा अगाडि बढ्छ। र पक्कै पनि जब हामीले धामधनीलाई सौंप्दछौँ सबै कुराहरू र अगाडि बढ्नेछौँ, प्रायश्चित पक्कै पनि उहाँले स्वीकार गरेर हामीलाई अगाडि बढाउनु हुनेछ है। अन्तिम प्रश्न तपाईँलाई गर्दैछु कि धाम प्रवेश गर्नु भनेको के थियो? जब सुन्दरबाईले भन्नुभयो श्यामाजीले कि मलाई धाम प्रवेश गर्नु छ हैन, भनेपछि उहाँले के भन्दै चाहँदै हुनुहुन्थ्यो कि म कुन चाहिँ धाम जाने? शर्मिलाजी।
प्रणामजी।
प्रणामजी।
मैले त आजको केही सुन्नै पाइनँ यहाँ पसलले गर्दाखेरि।
अच्छा,
मान्छे आएको गरेर।
वृन्दाजी, वृन्दाजी।
अहिले रिभिजन गरेको छु।
हजुर प्रणाम। मलाई चाहिँ जहाँसम्म लाग्छ श्री इन्द्रावतीको हृदय धाममा चाहिँ प्रवेश जस्तो लाग्छ, कहाँसम्म सत्य हो के हो?
सत्य त्यही नै हो है।
हजुर, मलाई त्यही लागेको हो उहाँ।
भनेपछि हामीले यो पनि कुरा गरेको हजुर, धन्यवाद प्रणामजी।
हजुर।
पक्कै पनि कुनै पनि धाम जब भनिँदछ, धामको मतलब के हो? घर हो है। र जुन घर हो, हाम्रो धामधनीले हामीलाई बार बार सम्झाउनु भएको छ कि आत्माको दिल नै उहाँको के हो त? परम धाम हो।
हैन? एउटा हामीलाई लाग्छ, अहिले पनि लाग्छ, धाम चाहिँ कहाँ हो भनेर हामीले अहिले पनि सोध्छौँ है, सानोलाई पनि सोध्छौँ, ठुलोहरूलाई पनि कन्फ्युजन हुन्छ हैन। हामीले के भन्छ, वैकुण्ठ यो 14 लोक माथि, योग माया पनि भन्दा माथि चाहिँ के छ त, परमधाम छ भनेर भन्छौँ हैन। तर अब तपाईँ नै सोच्नुहोस्, कसैले सोध्नु भएको थियो पृथ्वी गोलो छ है, अनि पृथ्वीभन्दा गोलो जुन छ यो त घुमिरहेको छ हैन, रिभल्भ पनि हुन्छ, रोटेसन पनि हुन्छ। भनेपछि राति र दिनमा हामीहरू घुमिरहेको छ भनेपछि माथि चाहिँ कहाँ छ त, वैकुण्ठ कहाँ छ हैन, योगमाया कहाँ छ भनेर चाहिँ माथि देखाउँदैमा परमधाम माथि भनेको होइन नि त। त्यो त रेस्पेक्टको आधारमा चाहिँ, किनकि त्यो ओहदा धेरै ठुलो छ, त्यही भएर त्यसलाई माथि भनेको होइन। जस्तै कुनै पनि गुरु आउनुहुन्छ, ठुलो मान्छे आउनुहुन्छ, हामीले चेयरमा राख्छौँ, हामीभन्दा माथि बठाउँछ नि, त्यसरी नै त्यो सम्मान सूचक रूपमा चाहिँ माथि भनिएको है। तर जब हामीलाई थाहा छ कि यो मायाभन्दा चाहिँ पर के छ त, योग माया छ, यो मायाभन्दा पर चाहिँ के छ त, परमधाम छ भनेपछि यो निन्द्रा बित्तिकै चाहिँ के रहेछ त, जागृति रहेछ। भनेपछि परमधाम त्यहाँ छ, जागृत अवस्थामा। हामी स्वप्न दुनियाँमा धेरै माथि कति नै पुगे तापनि हामी कहिले पनि परमधाम पुग्न सक्दैनौँ। भनेपछि यदि तपाईँ आफ्नो बिस्तरबाट जागृत हुनुभयो तुरन्त, भनेपछि तपाईँ के हुनुभयो त, यथार्थमा आउनुहुन्छ। त्यसरी नै जब हामी यो संसारमा आफ्नो आत्मिक नजर जबसम्म खुलेको छैन त्यतिखेरसम्म हामी जति नै कुरा गरे तापनि हामी के छौँ त, निन्द्राको अवस्थामा नै छौँ। तर जुन पल आत्मा जागृत भयो त्यही पल फेरि ऊ कहाँ छ त, मूल मिलावामा, परम धाममा, मतलब धाममा अहिले पनि ऊ स्थित छ। भनेपछि त्यही धाममा चाहिँ को बस्नुहुन्छ त, राज्य र श्यामाजी विराजमान हुनुहुन्छ। भनेपछि त्यो धाममा चाहिँ को जान खोज्नु भएको रहेछ त, श्यामाजी जो आउनु भएको थियो हैन। त्यही सुन्दरबाईले चाहिँ भन्नुभयो कि म अब धाम जान चाहन्छु, त्यसैले इन्द्रावतीजीलाई 22 दिन बोलाएर चाहिँ अब म तिमीभित्र प्रवेश गर्दछु इसारा दिनुभयो। तर उहाँले पनि त्यतिखेर इसारा बुझ्नु भएन र जो सुन्दर साथलाई भनिएको थियो उहाँले पनि त्यो इसारा बुझ्नु भएको थिएन। त्यसै कारणले आखिरमा गएर हामीले कसलाई बितकमा सुन्छौँ नि, बिहारीजीलाई फेरि गादी दिँदछ र त्यहाँबाट फेरि गादी परम्पराहरू अगाडि बढ्दै जाँदछ है। तर अन्तिममा गएर जब पन्नाजीमा पुग्नुहुन्छ, धामधनीले के गर्नुहुन्छ त, आफ्नो सिंहासनमा चाहिँ स्वयं वाङ्मय स्वरूप वाणीलाई चाहिँ राखिदछ। त्यसैले आज जुन आधार मानेर स्वयं साक्षात धामधनी मान्छौँ हैन, भनेपछि हामी ब्रह्मवाणी नै हाम्रो के हो त, राज्य हुनुहुन्छ र त्यसैमा उहाँको दिल बसेको छ। र आज हामी त्यस पढ्ने अवसर प्राप्त हुँदैछ र त्यस अवसरबाट चाहिँ हामीले जान्दैछौँ कि हामी जुन आत्मा छौँ हाम्रो हृदय नै उहाँको दिल रहेछ, धाम रहेछ। र जुन बेला हामी जागृत भयौँ त्यही बेला हामीले राज्य र श्यामाजीलाई प्राप्त गर्न सक्दो रहेछौँ है। यो अवसर हामीले अब नगमाउँ, हामीले पनि जीवलाई धिक्कार नपरोस्, हामीले पनि आफ्नो जीवनलाई धिक्कार नपरोस् भनेर नै यो सबै कुराहरू धामधनीले हामीलाई दिनुभएको हो। त्यसै कारणले आजको दिन हामी यति नै गरौँ। यो प्रकरणलाई 5 प्रकरण जुन फर्स्टदेखि लिएर 5 सम्म छ, हुन किन हप्तामा हामी एकचोटि पढ्छौँ, हामीलाई लाग्छ कि हामी अलि धेरै पढौँ, त्यही पनि म चाहन्छु हजुरहरूसँग एउटा प्रार्थना गर्न चाहन्छु, हामी ब्रह्मवाणीको एक चौपाईलाई पनि यदि चिन्तन मनन गर्न सक्छौँ भने, आफ्नो जीवनमा यदि लागू गर्न सक्छौँ भने त्यो जागृतिको ठुलो अभियान हुनेछ। त्यसैले धेरै पढ्ने भन्दा पनि हामीले बुझेर अब बिस्तारै पढ्दै जाँदैछौँ र त्यो बुझेर जब हामी पढ्नेछौँ पक्कै पनि हामीले आफ्नो जीवनमा त्यो आधार बनाएर अगाडि बढ्ने नै छौँ। र आजको लागि यति नै भन्दै हामी यो जुन क्लास छ समाप्त गर्दैछौँ। म अन्तिमको चौपाई दोहोऱ्याउँदैछु, हजुरहरू पनि यदि साथ दिन चाहनुहुन्छ भने साथ दिनुहोला। ये तो कहर बड़ा हुआ जुलम, जान्या बिरह क्यों सहे खसम, सो मैं अपनी नजरों देख्या, धर्म हमारा कछु ना रह्या, धर्म हमारा कछु ना रह्या। बोली श्री प्राणनाथ प्यारे की जय। सबैलाई प्रणाम।
प्रणाम।
राम जी के धनी की जय। धेरै धेरै आभार प्रकट गर्दछु म आचार्य शशांकजीप्रति। सुन्दर साथी, आजको प्रकरणमा हामीले सुन्दरबाईको अन्तर्ध्यानको विषयमा प्रष्टसँग बुझ्यौँ सुन्दर साथी, र विरहमा इन्द्रावतीजीको आत्म कसरी तडपिनुहुन्छ यो पनि विषय हामीले आजको प्रसङ्गमा बुझ्यौँ र बुझ्न पायौँ। र हाम्रो जीवलाई कसरी समर्पित गर्नुपर्दछ, मनको भावना, गुण, अङ्ग, इन्द्रियको विषयमा पनि हामीले प्रष्टसँग बुझ्यौँ साथी। र 22 दिनसम्म बस्दाखेरि सद्गुरु महाराजले इन्द्रावतीजीको लाई के के सिकापन दिनुभयो र कसरी भन्नुभयो, यी विषयहरू अझै हामीले अगाडिका प्रकरणहरूमा पनि अवश्य पनि बुझ्दै जानेछौँ भन्दै आउन सुन्दर साथी, अब हामी आजको कार्यक्रमलाई समापन गर्नेछौँ।